Good morning, good morning, good morning. सबैलाई नमस्कार छ। ओहो, हेर्नु न लोकल भाले। त्यो घरमा नि बिहेको रहेछ, झिलिमिली झिलिमिली झिलिमिली। केही छैन, सुनसान छ बिहान। कति बजे? 5:45 भएछ। ल यतातिर नि दाइ पनि अफिस जानु रहेछ, उता भाउजू सरसफाइको अभियानमा रहेछ। अब मेरो म्याडम कुकमा
त्यो बेसी नदेखाउन अब।
के भने अरे? ड्रेस लगाएको छैन रे, त्यही भएर नदेखाउनु रे। अर्डर मान्नु परिहाल्यो नि। ल के अहिले हेरेर देखाउँला, ए वा जिरो भएको देखाउँला। ल ठिक छ, आज मजाक भइहाल्छ नि। ल अब अफिस जान तयार छ मेरो बुढी पनि, होइन?
दिदी दुध पुरा आउनु भयो? होइन ड्युटी।
ल होइन,
अँ
ल let's go. ल चिसो चिसो मौसम चाँडै निस्क्यो है, चिसो चिसो मौसम।
अनि बाक्लो बाक्लो लाउनु
कहाँ बाक्लो लगाएर ज्याकेट लगाएर साध्य हुन्छ?
भरे पनि कस्तो गर्मी,
यो अर्को लिनुपर्छ।
मलाई त हेरेर भरे कस्तो गर्मी हुन्छ, मैले लाउनै सक्दैन।
त्यहाँ लुबुमा एउटा देखाएको छु, लगाएर हेर्छु, ठिक्क भयो भने त्यही किनिदिन्छु। गर्मीमा नै हुन्छ, जाडोलाई नै हुन्छ, दुइटैलाई हुन्छ। अब हिजोसम्म तातै थियो यो रोड हिँड्दाखेरि, अहिले हेर चिसो क्या, जाडो महिना हिँड्ने जस्तो महसुस भइरहेछ। जडीबुटीको हालत देखाएको छौ? जडीबुटीको ऊ हेर त्यहाँ
पार्टीमा राख्नु गाडी धेरै चलाएको छ यहीँ होइन।
चारवटा। यहाँ आएन उतापट्टि हेर त, ल हेर पुराका पुरा जलाइदिएछ। हाम्रै सम्पत्ति गएको हो नि यो, हाम्रै ट्याक्सले बनाएको हो यो। Let's go. आज त के हो, रेड लाइट सेल्टर हेर, यहाँको सबै उखालेर फङ्गाङ फुङ्गुङ बनाइदिएछ बिचरा, केही छोडा छैन, नोक्सानी माथि नोक्सानी गरे। तर होइन नि, यो खास भन्यो नि घुसपिट को छ त्यसलाई ट्याक्क समात्नुपर्छ क्या। आन्दोलनकारी आफ्नो ठाउँमा गरिरहेको थियो क्या, यसमा चाहिँ घुसपिट गरे कोही न कोही पार्टीको अबद्ध छ क्या यसमा। ल स्वागत छ सूर्य देवता, मुख धुनु भएको छै छैन? दर्शन छ है हजुरलाई। दर्शन गर्ने जरुरत छ सूर्य भगवान्लाई, यसो जोक मात्र गरे। तिम्रो गन्तव्य त आइपुग्यो बुढी, मेरो त अझ दूरी छ। एकछिन दर्शन गरेर जाउँ मन्दिरमा। ओम श्री गणेशाय नमः, ओम नमः शिवाय, जय भोलेनाथ।
जय गणेशाय नमः। ओम नमः शिवाय, ओम गणेशाय नमः। सबैलाई सच्चा गरेर घर परिवारलाई रक्षा गरौँ। जय बजरङ्गबली। बुद्धं शरणं गच्छामि। ल अब लागौँ, दर्शन पनि भयो। बिहान बेलुका बाफ्रे जाडो, दिउँसोतिर घाम चर्केर एक भइसकेछ, खत्तम। पानी पर्ने सिजन हो, पानी पनि परेको छैन। यस्तो गर्मी भयो कि अब यस्तो पानी परेन नि झरीमा फेरि खतरा पानी पर्ने भयो। अब वातावरणको यस्तो मौसम छ कि धुम्ला धुम्ला भइसक्यो, काठमाडौँको अवस्था खत्तम भइसक्यो। अब वायु प्रदूषण यस्तो बढिया छ कि हामीलाई हिँड्न पनि मुस्किल परिसक्यो। अब यो अब भगवान्ले गरे यस्तै छ त, अब हामीले के भन्नु। अब पानी पार्दै त हुन्थ्यो इन्द्रजीले एकचोटि सल्लक्क वर्षा गरिदियो भने सल्लक्क सफा हुन्छ मौसम। एक दुई दिन त अगाडि त के अरे दुई चार हप्ता अगाडि त पानी पर्ला पर्ला जस्तो भएको थियो शिवरात्रिको उसमा, त्यसपछि त पऱ्यो भन त फेरि, त्यसपछि त पानी नै परेन। हेर्नु त वातावरण आम्मामा के देख्नु भएको छ। उताको त्यो पहाड त हामीले आँखाले त मुस्किलले देखिरहेको छौँ, गोप्रोमा के आउला र, त्यस्तो प्रदूषण छ अहिले काठमाडौँ। त जाउँ अब एकचोटि हाम्रो मित्रकोमा, साथीभाइहरू त हो, काम नदिउँ सबैजना रिसाउँछ, काम यता दिउँ भने रिसाउँछ, उता नदिउँ भने रिसाउँछ, कता मात्रै गर्नु या काम, बाँडफाँड गरिदिउँ आफै नराम्रो। अब यता भन्छ साउले यतै दिनु भन्छ, म अब जता भए त्यतै दिनु होला, अब के भन्नु त। Welcome छ ब्याक। अब रातिको समय भयो, अब अफिसबाट फर्किँदैछु। कति बज्यो? लगभग 8:15 भएछ। अब म आफ्नो गन्तव्यमा त लाग्नु परिहाल्यो, किनभने जरुरी छ घर जानु पनि, खाना खानु पर्यो, सुत्नु पर्यो, दिनभरिको थकाइहरू मेट्नु पर्यो। अबको के छ भने अब मेरो पछाडिको बाइकको दुईवटा सक चेन्ज गर्नु छ मलाई, किनभने अब लगभग लगभग ड्यामेज भइसकेको छ। यो दुईवटा सक ओरिजिनलै हाल्छु म, किनभने अब त्यो हाइड्रोलिक साइड धेरै नै लिक भइसकेको छ, किनभने एकदमै जम्पिङ हान्न थालेको छ पछाडिपट्टि। यसलाई म प्रब्लम सल्भ गरिदिन्छु भोलि। बाँकी अब भोलि काम त छ अलिअलि, भोलिको सेटलमा भनौँला। अब के छ भने अब एउटा बाइक मैले लिउँ कि भन्ने विचार छ। अब कमेन्ट सेक्सनमा बताउनु होला कुन चाहिँ बाइक लिने। अब त्यति बजेट त छैन, नेपालमा पाउने बाइक चाहिँ मैले एउटा लिन्छु। अब म अगाडिको भिडियोमा नि पटक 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 भनिरहेको छु, कमेन्ट केही आउँदैन, सब्सक्राइब छैन। अब के भन्ने, अब के भन्ने, के भन्ने, अब जे जे भन्ने त्यही भन्ने। अब R1 लिउँ कि अब R15 लिउँ कि अफरोडिङ बाइक लिउँ कि कुन भनेर धेरै म कन्फ्युज भइरहेको छु।
आज लिने भोलि लिने भनेर अलिकति ढिला पनि भइरहेछ। मेरो राइड अब लगभग लगभग नजिक नजिक आउन थालेछ। अब म एकचोटि टुर पनि जाने विचार सोचिरहेको छु। पहिला सुरु अफिसको ओनरहरू आउनु बाँकी छ, उनीहरू आएपछि अनि त्यसपछि छुट्टीको हेर्छु। अब त लाइट पनि हालेछ है, ठिक छ, सही गरे हो। ट्राफिक नियमको पालन त गरौँ न, केही छैन। अब सोचिरहेको छु, हेरौँ कतिको सक्सेस हुन्छ। अब त्यो जाने दिनमा तपाईँहरूलाई भनौँला। हिंसा अलिकति छ, यहाँबाट पश्चिमै जान्छु म। एनिवे त्यो दिन आएपछि म तपाईँलाई खबर गरौँला। एउटा सानो हिंसा मात्रै दिएको, म यहाँबाट पश्चिम जान्छु। अहिले यो गाडीमा मैले के देखिरहेको छु, बाइकै बाइक छ। त्यसरी त किन ल्याउनु पऱ्यो र? स्कुटी दुईवटा छ, बजाजको एउटा के भन्छ यो बाइकलाई नामै आएन रहेछ। किन यसरी बाँधेर टुरबाट आएको हो कि बुझ्नै सकेन। अब जसले ल्यायो त्यसलाई थाहा हुन्छ, हामीले त देखाउने काम मात्रै हो। मेरो मतलब मैले देखाउने काम हो। यो हाम्रो घन्टाघर कहिले नबन्ने भयो जस्तो छ। ए सरकार बनाइदियो यार चाँडै यो घन्टाघरको टाइम त हेर्न पाइन्छ सधैँ। अरे के हो ए यो त यहाँ त सधैँको लागि यस्तै हो, यो विद्यार्थी नेताहरूको यस्तै हो। यिनीहरूको चुनावको विषयमा के छ ल 613 नम्बर चाहिँ के हो बुझ्न सकेन है यो नम्बर चाहिँ। कमेन्ट सेक्सनमा बताउनु होला। 613 नम्बर गाडीमा लेखाएको छ पुलिसको फोन नम्बर हो कि के हो? 101 त्यो थाहा छ, 102 थाहा छ, 103 पनि थाहा छ, तर 600 को विषयमा चाहिँ थाहा छैन। एनिवे रत्न पार्क आइपुग्यो। अब यहाँबाट मलाई लगभग लगभग आज के छ हौ, रङ्गशालामा फुटबल चलिरहेको छ हौ। लाइट त देख्नुभयो होला, लाइट त पक्कै देखिन्छ, किनभने त लाइट चम्केको लाइटहरू त देखिन्छ। आज को कसको म्याच चलिरहेको रहेछ? हुन त म त्यति खासै फुटबल र क्रिकेटमा त्यति इन्ट्रेस्ट त दिँदिनँ, त्यही पनि अब बिस्तारै बिस्तारै क्रिकेटमा नि दिउँ कि भन्ने विचार छ। फुटबल त म वर्ल्ड कप त हेर्छु, त्यस्तो म छुटाउँदिनँ, तर क्रिकेटमा चाहिँ इन्ट्रेस्टै लाग्दैन। के हो के हो, अरूलाई यस्तो इन्ट्रेस्ट देखेर आफू पनि इन्ट्रेस्टमा जाउँ कि भन्ने विचार छ, अह त्यो पनि छैन। अब हेरौँ, कोसिस गर्दैछु म पनि क्रिकेटप्रतिको। नेपालमा नि इन्क्रिज हुँदैछ। हेर्नु रङ्गशालामा गेम चलिरहेछ। मेरो त्यता भए त म देखाइदिन्थेँ, अब मेरो गन्तव्य यतापट्टि छ। बाइक चाहिँ सही लाग्यो है, हिमालयन ब्याङ्कको चाहिँ बाइक चाहिँ टपअप पनि लगाएर रहेछ पछाडि, साइड चाहिँ लगाएर रहेछ। एक्जस्ट चाहिँ सानै कम्पनीकै रहेछ, यस कानुनको पालना गराएर रहेछ। हाम्रोभन्दा 4 गुणा स्पिड कुद्छ त्यो। कुद्यो, कुदाउनु पर्छ बाइक लिएपछि त्यसलाई त्यो सजाएर राख्ने नै होइन क्या, कुदाइहाल्ने हो। दुईवटा गाडी पुरा लडाइँ खेल्दैछ। बा ल पवन भाइ पनि ल सब्जी पनि किनी मजाले, फर्सी किनी, चिप्ली भेन्डी किनी, त्यस पछाडि टमाटर प्याज घर सकिसकेको थिएँ, त्यही भएर मलाई अरूभन्दा चिप्ली भेन्डी खान मन लागेर चाहिँ हरियो सब्जीमै अलिकति जोड दिएको छु। ल हाम्रो केपी भएको एरियातिर है, बालकोट हेर्नुभयो नि बालकोट। अब अब यहाँबाट मलाई 10 मिनट, 5 देखि 10 मिनट लाग्छ घर पुग्नलाई। ल my sweet home आइपुग्यो। अब माथि गएर कुरा गरौँ न। माथि अब लुगा धुने जाने भन्दै थियो पँध्यारोमा। अब बिहान त पानी आए जस्तो लाग्थ्यो, हेरौँ। ल अब भित्र राख्नु। त्यहाँ के काम ए रातो रातो पनि वेल्डिङको काम भइरहेछ।